सत्य कर्म र गुरुको अनुसरण गर्दै वर्तमान यो समयमा यहाँ उपस्थित अनुपस्थित समस्त पुण्यवान आत्माहरूलाई मैत्री मङ्गल गर्दै लोक कल्याण एवं प्राणिदानको यस महामैत्री मार्गमा गुरु आत्मा शरीर वचन र गुरुको साक्षी भई शाश्वत धर्मको उद्घोष गरिरहेको छु। साथ सास भएको अजर अमर अविनाशी तत्त्वलाई बोध गर्नको निम्ति चित्तमा मात्र एक स्रोत कर्मलाई लिएर जीवनचर्या गर्नु पर्दछ। धर्म शब्द कुनै पनि आफैमा पर्याप्त छैन। कसरी धर्म मात्र एउटा शब्दमा अटाउन सक्छ? जुन धर्म तत्त्वमा समस्त लोकहरू अडेको छ। धर्म कुनै बुझ्ने तथ्य नभएर बोध गर्ने सत्य हो। मनुष्यहरूबीच मात्र नभई चराचर जगत प्राणी एवं वनस्पतिहरूसँग समागममा रहे दया, करुणा, प्रेम, मैत्रीभाव स्थापित गर्न सके, मैत्रीभावको रास सेवन गर्न सके, अपूर्व मैत्री भावमा जीवनचर्या गर्न सकिन्छ। फलस्वरूप जीवन उपरान्त मुक्ति र मोक्ष प्राप्ति हुनेछ। धर्मको नाममा प्राणी हत्या, रीति चमत्कार देखाउनु, तन्त्र मन्त्र गर्नु मात्र क्षणिक स्वार्थ पूर्तिको बाटो हो। धर्म मात्र त्यो हो जसले प्राणीलाई भेदभाव रहित कर्म अनुरूप मुक्ति र मोक्षको मार्ग प्रदान गर्छ। परापूर्वकालदेखि लोकमा मनुष्यहरू भवसागरमा रुमालिएर तत्त्वहीन वस्तु र मार्गमा तत्त्वरूपी मनुष्य चोला लिएर कल्पौँदेखि जान अनजानमा अवतरिरहेको छ। धन्याति पुण्यवान आत्माहरू जो गुरु शरणमा रही सत्यमार्गको अनुसरण गरिरहेको छ एवं गुरु स्वयं पनि पूर्ववत हजारौँ बुद्धहरूभन्दा उच्च गुरुहरूको धर्म शासनमा रही आएको छ। भावी दिनहरूमा गुरु र धर्मको दर्शन गराउँदै जानेछु, सदा गराइरहेको छु। असङ्ख्य भाव दशामा रुमालिएर तृष्णावास सञ्चित गरेको कर्महरूको निवारण गर्नको निम्ति धर्मको शासनमा रही शुद्ध चित्तको भावना गर्दै अखण्ड रूपले किञ्चित पनि विमुख नभई गुरुमार्गमा लागि पर्नु पर्दछ। म र मेरो भन्ने लोभ र अहङ्कार निभाउने ममतालाई त्यागेर सर्वप्राणी लोकको निम्ति अनश्रव भावना गर्दै जीवनयापन गरेमा मात्र मनुष्य जीवन सफल हुनेछ। अन्तत लोकमा आउनुको उद्देश्य के हो? खोज कुन तत्त्वको हो? सम्पूर्ण अस्तित्व लगायत आफू स्वयंप्रतिको दायित्व र धर्म के हो? आत्मा, अनात्मा, परमात्मा बीचको सेतुहरू के हुन्? यस्तो असीम र सुखसान अन्तर खोजमा जीवनको कालचक्र व्यतीत गर्नु पर्दछ, न कि क्षणिक विलासिता र भौतिक बन्धनहरू मात्र। अन्तत भेदभाव रहित एक प्राणी, एक जगत, एक धर्म एवं मैत्रीभाव स्थापित गर्दै लोकलाई धर्मध्वनिमा आलोकित गर्न र विश्वभरिको असङ्ख्य व्याकुल प्राणीहरूलाई मैत्री रासले तृप्त गराउँदै मार्गदर्शन गराउन आउने समयमा गुरु भ्रमण हुने नै छ। गुरु सत्य छ, किनकि गुरु धर्ममा छ। मात्र गल्ती एउटै, भौतिक संसारमा गुरुबाट धर्मको शासन विस्तार भएको छ। तथापि जे छ छँदैछ, सत्य छ। सबमैते मङ्गलम् अस्तु। तथास्तु।